मेयर साहब फाइनली। ल सम्पूर्ण यतातिर राखौँ ल। ल मेयर साहब
हाम्रो संस्कृति पार्टीका अध्यक्ष
ल भित्र भित्रै भित्रै
हर्कराज राई
सबै साथीहरू।
स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु
ल साथीहरू ल ल ल है
र त्यहाँ अगाडि बस्नको लागि व्यवस्थापन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
सबैजना अब यो धरानमा सबैजना रेडी भएको छ नि। ल ल मर गरेको छ होइन। अहिले लाइभ हेर्न सक्नुहुन्छ तपाईँहरूलाई सम्पूर्णलाई। ल दाजु साथी सबैजना भइरहेको छ साथीहरू।
ल सबैजनाले पालै पालो खदा माला लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल ल
र टिका अबिर लगाइसक्नुहुने जो जति हुनुहुन्छ नि जबरजस्ती पनि नगरिदिनु होला।
ल
र पालै पालो पालै पालो आइदिनु होला।
सबै
ल पालै पालो आइदिनु होला है बिस्तारै।
उ गर्नु तपाईँहरू यस मेरोलाई चाहिँ उ गर्नु होला तपाईँहरू सम्पूर्ण। त्यसो नगर्नु न, ठिक छ त अनि सबैलाई आफू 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 सबैलाई बधाई छ, सबै आफू आफूलाई।
ल टिका लगाइदिनु होला।
ल ठिक छ, सबैजना लाइन लागेको रहेछ आफू
ल सबैजना लाइनमा आइदिनु होला है, लाइनमा आइदिनु होला। ल
लगाइदियो लगाइदियो,
ल पालै पालो आइदिनु होला है, पालै पालो।
आफैले लाउने के, आफै लाउने हो। ल ठिक छ ठिक छ दाजु।
र पालै पालो आइदिनु होला हुलमुल नगरिकन। अनि हामी कार्यक्रम अगाडि बढाउनेछौँ।
सचिव चाहिँ कडा कडा हुनुहुन्छ सचिव।
लगाइदिनु हुने जति चाहिँ यता पछाडि सरेर यहाँभित्र आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
ल यो
ल
सबैले फलो गरिदिनु साथीहरू।
अबिर माला लगाइदिइसक्नुहुने जो जति हुनुहुन्छ दाइ दिदीहरू सबैजना यता भित्रपट्टि आइदिनु हुन,
ल थोरै थोरै हो त्यो आफैले
भित्र आइदिनु होला।
जसो नगर्नु त्यसो नगर्नु, सब नगर्नु,
ल
थोरै हौ। ल है ल है पाफुलको गुच्छा हान्दैछन् हाम्रो सब संस्कृति कति धेरै हुन्छ मेरो सबैले फलो गर्नु।
अबिर माला लगाइसक्नुहुने जति हाम्रो अध्यक्षज्यूलाई अबिर माला जो जतिले लगाइसक्नुभयो त्यो मेयरसाबले चाहिँ गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
त्यो ल्याउँदै गरौँ न, ल्याउँदै गरौँ न त्यो चाहिँ अहिले हिँडिहाल्छ, लिएर राखिहाल्नु, काटिहाल्नु अहिले हिँडिहाल्छ, फेरि हुँदैन फेरि। त्यो चाहिँ उताको हो, उताको हो त्यो।
सर के भन्नुहुँदैछ? एकछिन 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 एकछिन, सबैजना एकैछिन एकैछिन।
मेसा माथि आउनु न, मेसा मेसा माथि आउनुपर्छ होला यहाँनिर। हामी त
अब एकछिन है, अलिकति पर जाउँदा, अलिअलि पर पर जाउँदा, अलिअलि पर पर जाउँ है।
सरम साथीहरू पछाडि सरम न सबै।
ल सबै नबोल्नु है,
खै त म दाजुको लाइभ गर्नु, म खुल्ला गरेर साथीहरूलाई पढौँ न मेरो पनि दाजु प्लिज एकछिन ल, एकछिन गरिदिनु ल।
ल अलिकति पर जानु, अलिकति पर जानु, 5 फिट पर जानु, 5 फिट पर जानु। ल
दाजु म पनि अलिकति आम।
ल ल ल अब के अरे यसो गर्नु न,
आयो।
म टिकटकमा हाल्नु।
ए
ल ल ल ल अलिकति ल नबोल्नु है, अब नबोल्नु ल, ल नबोल्नु है, नबोल्नु है अब कोही पनि, ल प्लिज। हाम्रो श्रमदानको सेफ्टी ब्रिफिङ जस्तै हो, नबोल्नु है। केही के अरे भनौँ कि नभनौँ, कति भनेको पनि भन्दा भन्दा हैरान भयो, केलाई भनौँ। ल सबैलाई धन्यवाद छ। यो स्वागत मलाई गर्नु पर्दैन, हामी त एउटा घरभित्रको मान्छे होइन, त्यसले गर्दाखेरि घरभित्र स्वागत धेरै गर्नु हुँदैन, तर पनि आउनुभयो खुसी लाग्यो र सबैजना के अरे हरूलाई धन्यवाद दिन चाहन्छु।
आउनु यता लड्छ है।
र हामीले अब श्रम संस्कृति महाअभियान चाहिँ देशभर फैलाइरहेको छौँ। अहिले भर्खर लेटाङबाट आउँदैछ। अब एकछिन र सबैतिर अब हामीले चाहिँ नै यो गर्छौँ, काम गर्ने टिम बन्दै गरेको हो। यहाँ धेरै जसो काम गर्ने टिमै हुनुहुन्छ, मैले धेरै भन्नै पर्दैन होइन, नत्र नयाँ मान्छे भए चाहिँ अलिक मजाले भन्थे पनि होला। त्यसले गर्दाखेरि केही छैन, हामी अझै सङ्गठित हुँदैछौँ र अब हामीलाई चुनाव लड्न पनि सजिलो भयो होइन। एउटा चुनाव चिन्ह हुन्छ, सङ्गठन सबै हुन्छ, साथीभाइ हुन्छ। पहिला मैले एक्लैले दुःख गरे जस्तो दुःख गर्नु पर्दैन र सबैजनालाई स्वागत गर्न चाहन्छु। अब यो केक एकछिन काटौँला। पहिला चाहिँ यहाँ अब नयाँ आउनुभएका हाम्रो जेनजी भाइ बहिनीलाई म टिका लगाएर होइन स्वागत गर्न चाहन्छु।
मेरो त अनि नेटै त चलेछ नि दाजु।
हुन्छ, भिडियो गर्नु, भिडियो।
अरू पुरानो मान्छे साइड लागिदिनु, नयाँ एकछिन पुरानो मान्छे साइड लागिदिनु, पुरानो श्रमदाता साइड लागिदिनु प्लिज, पुरानो श्रमदाता साइड लागिदिनु। यो एकछिन गरौँ ल होइन, पुरानो श्रमदाता साइड लागिदिनु,
ल
नयाँ नयाँ भान्जा भान्जीहरू आउनु भएको छ भन्ने मैले बुझेको छु। ल आउनुहोस् यहाँ, तपाईँहरू लाइन लागेर आउनुहोस्, टिका लगाइदिन्छु।
नयाँ नयाँ जानु त, नयाँ यहाँबाट किरणजी तपाईँ यहाँ गर्नु गर्नु त अलिक यहाँ नयाँ जेनजी भाइ बहिनीहरू जानु, नयाँ यताबाट यताबाट
यताबाट लगाइदिन्छु त्यो त
अलि अलि तपाईँ यताबाट सर्दिनु त, यहाँबाट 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 खोइ टिका दिउँ, टिका दिउँ न।
यता आउनु।
किरणजी अलिक पछाडि सार्नु त तपाईँ, यसरी लाइनमा आउनु ल, लाइनमा आउनु। एकजना जानु, तपाईँ जानु, तपाईँ जाँदै जानु न, तपाईँ जानु न, तपाईँ जानु, तपाईँ जानु, तपाईँ जानु। खोइ त लु जानु जानु, ताली खै त बजाएको। जानु जानु भाइ जानु, आयो उताबाट निस्किदिनु, आउनु आउनु, अझै अझै आउनु। को को छ? खै sir, Ajit sir, Ajit sir खोइ तिमी कति वर्ष पुग्यौ? ए चेन्ज होइन सर त, जाऊ तिमी लाउ, जाऊ न जेनजी त तिमी जाऊ जेनजी। ओ उसलाई
अरू मान्छे नयाँ कोही हुनुहुन्छ भने श्रमदाता बन्नलाई आउनुहोस् है। अब खतरा श्रमदाता बन्नुपर्छ मै जस्तो।
ऊ पनि जेनजी नै हो नि त। खोइ खोइ आऊ आऊ, ए आऊ जेनजी आऊ आऊ भाइ, खास भाइहरू फोटो खिच, फोटो खिच, बिस्तारै खिच। यसो भएन भएन, एकछिन एकछिन। ल हात मिलाएर ल तिमी जाऊ, तिम्रो म खिच्दैछु ल्याउ। ल जाऊ तिमी उसको खिच्दैछु। अलिकति नवीन भाइ हुट खोल भाइ, हुट खोल, हुट खोल्नु न। ल अब खोलेर खोलेर है। अब के काट्नु लाग्छ साथीहरू, अलि पछाडि गरौँ न।
तयारी अवस्थामा हामी देखिरहेका छौँ भनेदेखि यो केकको अगाडि चाहिँ देख्न सक्छौँ बेल्चा रोपिरहेको त्यो दृश्यहरू पनि यति बेला हामी
उता गर्नुपर्छ है, यो मान्छे सबै लाग्छ।
देख्दैछौँ भने
सुमन सर, सुमनज्यू
माटो छ माथि चाहिँ सबैभन्दा माथि चाहिँ श्रम संस्कृति पार्टी स्थापना 2082 07 16 गते भनेर यो मिति सहित यति बेला लेखिएको छ।
लाउनुहुन्न, लाउनुहुन्न, लाउनुहुन्न।
दर्शक महानुभाव,
लाइटर खोइ, लाइटर।
त्यसो गर्नु, थाहै छ त तपाईँलाई।
हामी त परिवार भइहाल्यौँ, हामीले सम्मान गरिराख्ने आवश्यकता छैन भन्ने खालको कुरा उहाँले गरिराख्नु भएको छ। दर्शक महानुभाव, यति बेला केक काट्नलाई हामी सबैजना तयारी अवस्थामा छौँ।
नहालु है, नहालु, नहालु, भयो भयो भयो।
यसरी
ल केक काटेर चाहिँ हामीले यसरी खुसियाली मनाउँदैछौँ। ल
अब श्रम संस्कृति पार्टीका नगर अध्यक्ष ज्यूले चाहिँ यति बेला यो
ठिकै छ त, हाल्नु अब।
ल यहाँ
ल साथीहरू।
अरू खै त अरू चाहिँ
उद्घाटन गरिसक्नु भएको छ। अब
पार्टी खोल्नु परेको
हो, यो अब जस्तो जेनजीको अहिले सरकारमा पनि तपाईँको प्रत्यक्ष कार्यकारी प्रमुखको जुन एजेन्डा थियो त्यो पारित भएको भए लड्नु, त्यसमा चाहिँ हाम्रो हर्क साम्पाङज्यू डाइरेक्ट इलेक्सन लड्नुहुन्थ्यो, त्यसमा हामी पार्टी पनि खोल्दैन थियो। तर चाहिँ अब यो भनौँ न समय र परिस्थिति अनुसार हामीलाई यो अहिले बाध्यता भएर खोल्नु परेको छ। तर यसमा सबैजना जोडिनु होला। यसमा हामी विपक्ष अब जति एमाले माओवादी काङ्ग्रेस उहाँहरूलाई पनि हामी कुनै पनि खालको गाली या कुनै खालको विरोध गर्दैन, हामी मिलेर बनाउनुपर्छ। उहाँहरूलाई पनि welcome गर्छ, सबैलाई welcome गर्छ। सबैको साझा संस्कृति, एउटा श्रम संस्कृति, काम गर्ने कल्चर चाहिँ हामी बनाउन स्थापना गर्न चाहन्छौँ।
सबैजना मिलेर काम गर्छौँ भनेर भन्नुभयो होइन।
आज भनेको हाम्रो खुसियालीको दिन, हाम्रो श्रम संस्कृति पार्टीले पूर्णता पाएको दिन।
तपाईँको आलोचकहरूले के भनिरहेछन् भने हिजोसम्म चाहिँ झोले भनेर अरूलाई गाली गरिराख्नुहुन्थ्यो, अहिले आफै पार्टी खोलेपछि चाहिँ मिलेर जाउँ भन्न थाल्नुभयो भनेर भन्छ।
होइन, मिलेर भन्दा पनि अब फोहोरी हातसँग त हामी मिल्दैन। जस्तो भ्रष्टाचारीहरूसँग, अनियमितता गरिरहनेहरूसँग या त्यस्ता खालका काण्डहरूमा मुचेकाहरूसँग हामी काम गर्न सकिँदैन। तर मैले भने जस्तो यी पार्टीहरू पनि उनीहरूका सिद्धान्तहरू, जस्तो एमाले माओवादी यिनीहरूका सिद्धान्तहरू एजेन्डाहरू पनि देश बनाउने थियो, तर त्यही केही सीमित नेताहरूले गर्दा त पार्टीहरू बिग्रेका हुन्। तर त्यहाँ भएको जति कार्यकर्ताहरू थियो, जति हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी छ, हामीमा चाहिँ एउटा श्रमदाता भएर welcome गर्छ। हामीमा चाहिँ फेरि अरूभन्दा फरक कम्तीमा पनि अब एउटै लेभलको होस्, नेता कोही नेता नहोस्, कोही कार्यकर्ता नहोस्, सबै श्रमदाता।
जय श्रम संस्कृति पार्टी, जय हर्कवाद, जय माटो, जय मातृभूमि। ल सबैलाई बधाई छ, हामी सबैलाई बधाई छ। अत्यन्तै खुसी लागेको छ। आज हाम्रो श्रम संस्कृति पार्टी धरान नगर कमिटीले यो सेलिब्रेसन आयोजना गर्नु भएको छ, अत्यन्तै खुसी लागेको छ।
अनि हामी अहिले विशेष गरेर श्रम संस्कृति पार्टीको अहिले श्रमदानको अभियान, श्रमको संस्कृतिलाई देशव्यापी रूपमा अहिले हामी फिन्जाइरहेका छौँ, अर्थात् हामीले बीजारोपण गरिरहेका छौँ। त्यसै अन्तर्गत आज हामी लेटाङमा पनि थियौँ र लेटाङमा अत्यन्तै भव्य साथ हाम्रो श्रम संस्कृति पार्टीको लेटाङ नगर कमिटी गठन भएको छ र अत्यन्तै खुसी लागेको छ। र सबैजनाले अब हामीले सबैले यो देशको माटो, यो देशको भूगोल, यो देशको संस्कृतिलाई हामीले अगाडि बढाउँदै जानुपर्छ। र सबैजनालाई फेरि पनि भन्न चाहन्छु, जय श्रमदान, जय श्रम संस्कृति पार्टी। भोट केमा? ल भोट केमा? ल धन्यवाद छ सबैलाई।
एकदमै भव्य भयो है। यो त ऐतिहासिक भयो। अस्ति हाम्रो गाईघाटमा भएको थियो होइन, अन्त गाईघाटमा जस्तै त्योभन्दा अझ भव्य साथ भन्नुपर्छ होइन। लेटाङमा उपस्थित भएको थियो हाम्रो आम नागरिकहरूको होइन। यो ऐतिहासिक हाम्रो नगर कमिटी गठन हुँदैछ, त्यस खुसी लागेको छ। अब निरन्तर यही तरिकाले नै अब देशव्यापी रूपमा छ, फेरि भोलि 5 थर दिदीमा छ होइन। त्यसै कारण फेरि अर्को तापले हुँदै जान्छ। दिन प्रतिदिन हाम्रो सङ्गठनले अब एक प्रकारको होइन छलाङ मारिरहेको छ।
हजुर, एउटा बौद्धिक नेता भएको नाताले पनि, युवा उद्यमी पनि भएको नाताले भिड ठुलो हो कि भिजन ठुलो हो सर?
होइन, भिडको त हामीले कहिले पनि हामी उल्लेख गर्दैनौँ। जुन भिजन छ, जुन हाम्रो श्रम संस्कृति पार्टीले देखाएको एउटा मार्गदर्शन छ, आफ्नो देश विकास गर्नु, आफ्नो पौराख, आफ्नो आत्मनिर्भरता आफै बन्नुपर्छ, कसैप्रति चाहिँ आशावादी भएर होइन, हामी आफैले जुट्नुपर्छ भन्ने जुन सन्देश छ, त्यो सन्देश नै हाम्रो लागि चाहिँ काफी रहेछ क्या। किनभने यो फरक प्रकारले हाम्रो अध्यक्षज्यूले भन्नुभयो नि त, काठमाडौँमा 104वटा पार्टी हुँदाखेरि 103वटा पार्टी र हाम्रो 104औँ पार्टीमा फरक देखियो क्या। किनभने हाम्रो जुन फरक पन छ, जस्तो हामीले श्रमको नीतिलाई, श्रमको तपाईँको चाहिँ संस्कृतिलाई हामीले अगाडि बढायौँ। हामीले यो दुई हातले नै बजेट, यो दुई हातले नै हामीले चाहिँ अब देश विकास र समृद्धिको लागि चाहिँ हाम्रो चाहिँ तागत हो भन्ने जुन श्रमलाई हामी शक्ति मान्यौँ, संस्कृतिलाई हामीले तपाईँको चाहिँ हाम्रो गौरव, हाम्रो आत्मा मानेका छौँ। माटोलाई हामीले तपाईँको चाहिँ हाम्रो यो स्वतन्त्रता, हाम्रो माटोभित्र हामी सबै कुराहरू भेट्छौँ। त्यो कारणले गर्दाखेरि हामीले ल्याएको जुन प्रकारको एउटा भिजन छ, त्यो भिजनले नै आम जनतालाई अहिले चाहिँ प्रभावित पारिसकेको रहेछ। किनभने हामी जुन जुन ठाउँमा जान्छौँ त्यही नै ठाउँमा श्रम संस्कृति पार्टीको अत्यन्तै ठुलो होइन समर्थन, शुभचिन्तन र हामी लाग्छौँ भन्ने एउटा दृढ सङ्कल्प देखिएको छ।
आजको यो केक चाहिँ के को उपलक्ष्यमा काट्नु?
यो चाहिँ हाम्रो हिजो हाम्रो के अरे श्रम संस्कृति पार्टी दर्ता भएको आधिकारिक हो। अनि हाम्रो धरान नगर कमिटीले चाहिँ सेलिब्रेसन गर्नुपर्छ भन्ने भएको थियो।
हाम्रो हिरामाया दिदी कहाँ हुनुहुन्छ? हिरामाया दिदी यता आउनु त।
अब हिजो गर्ने कुरा आएन, मेयर साहब आएपछि गर्ने भनेर त्यसो भएर। हस्, धन्यवाद।
बोल्नु हो। तपाईँले देख्न सक्नुहुन्छ यहाँको क्रेज आज यस्तो छ है। अब यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। यस्तो छ यहाँ आज है।